New Horizon Quiz, presented by New Horizon English Secondary School, Butwal.
नमस्कार, न्यू होराइजन क्विज हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता प्रकाश गौतम हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, क्वार्टर फाइनल राउन्डबाट पास भएर सेमी फाइनलमा पुग्न सफल हुनुभएका Prabhat English Boarding School, Ramapur Revival र फस्टाटिकर सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुल बीचको यो प्रतिस्पर्धा आजको एपिसोडमा तपाईहरूलाई देखाइनेछ। र विद्यार्थी भाइ बहिनीहरूलाई म परिचयको लागि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। सर्वप्रथम परिचयको लागि म प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलका भाइहरूलाई।
Hello, it's me Madhav Khanal from Prabhat English Boarding School.
And it's me, Sujal Banthi from Prabhat Higher Secondary School.
Thank you. Similarly Ramapur Revival.
It's me, Sandeep Gewali from Ramapur Revival English Boarding School.
It's me, Rohit Aryal from Ramapur Revival English Boarding School.
Thank you. First Siddhartha English Boarding School.
It's me, Pavitra Adhikari from Farshatikar Siddhartha English Boarding School. It's me, Kirti Paudel. I am from Farshatikar Siddhartha English Boarding School.
Quarter final राउन्डमा जस्तै सेमी फाइनल राउन्डमा पनि हामीहरूले तपाईहरूलाई तीनवटा राउन्डमा प्रश्नहरू सोध्नेछौँ, जस अन्तर्गत सबभन्दा पहिले
GK round. यस राउन्डमा जम्मा 28वटा प्रश्न हुनेछन्, जसबाट 24वटा प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर छनौट गर्ने अवसर विद्यार्थीहरूलाई नै दिइनेछ। प्रश्न क्लकवाइज र एन्टी क्लकवाइज रूपमा सोधिनेछ। प्रत्येक प्रश्नको सही उत्तरलाई 20 अङ्क प्रदान गरिनेछ, तर पास भई आएको प्रश्नको उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ। प्रश्न छनौट गर्ने समूहलाई उत्तर दिने समय 30 सेकेन्ड, सो प्रश्न पास भएमा दोस्रो समूहलाई 20 सेकेन्ड र तेस्रो समूहलाई 15 सेकेन्डको समय दिइनेछ। प्रत्येक 6वटा प्रश्नपछि एउटा श्रव्य दृश्य सम्बन्धी सामूहिक प्रश्न सोधिनेछ।
सर्वप्रथम पहिलो प्रश्न रोज्नको लागि Prabhat English Boarding School.
18।
घरमा एउटी नानी छन्, हेर्दा मान्छे सानी छन्, खानु पिउनु केही छैन, दिनभरि गीत गाउँछिन्, क्या हो?
Radio.
Right answer. दोस्रो प्रश्न रोज्नको लागि म रामापुर रिभाइभललाई अनुरोध गर्दछु।
24।
18औं सार्क सम्मेलन कुन देशमा हुँदैछ?
Pakistan.
Right answer. Yes. तेस्रो प्रश्न रोज्नको लागि फस्टाटिकर सिद्धार्थ English Boarding.
Question number 1.
21औं विश्वकप फुटबल समूह चरणका तीनवटै खेल जित्ने पहिलो देश कुन हो?
Uruguay.
Uruguay. Right answer. र फेरि एन्टी क्लकवाइज प्रश्न रोज्ने पालो पनि फस्टाटिकर सिद्धार्थ इङ्ग्लिस बोर्डिङकै।
8.
वर्तमान संविधानमा राज्यका कतिवटा कर्तव्य तोकिएको छ?
27.
यसलाई सही उत्तर मान्न सकिएन। रामापुर रिभाइभल
30।
त्यो पनि मिल्न सकेन। प्रभात इङ्ग्लिस बोर्डिङ स्कुल त्यो पनि मिल्न सकेन। 21 पनि होइन। अडियन्स मिलेन। यसको सही उत्तर हो 4वटा। अब प्रश्न रोज्ने पालो रामापुर रिभाइभलको।
7।
क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो?
Dang Ghorai.
दाङको घोराई। Right answer. फेरि आफ्नो खातामा 20 अङ्क थप्न सफल रामापुर रिभाइभल। अब पालो प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलको।
Question number 10.
उत्तरी गोलार्धमा पृथ्वीको सबैभन्दा लामो दिन कुन हो?
21st December.
21 December. सही उत्तर आउन सकेन। फस्टाटिका Siddhartha English Boarding.
21 June.
21 June. Right answer. Okay, thank you. छवटा प्रश्नपछि हामी सामूहिक प्रश्न सोध्नेछौँ र सामूहिक प्रश्नको लागि तयार अवस्थामा रहनको लागि अनुरोध गर्दछु र भिडियो प्ले गरिदिनु हुन र त्यही भिडियोको प्रश्न
मेरो बुवाले आजसम्म चुहाएको पसिना भेला गरेर एकैचोटि खन्याउने हो भने, मेरो बुवाले आजसम्म चुहाएको पसिना भेला गरेर एकैचोटि खन्याउने हो भने पर्याप्त हुँदो हो सूर्य चिस्याउनुलाई।
र दृश्यमा देखाइएको कविता श्रवण गर्ने व्यक्ति माधव प्रसाद घिमिरे हुन् भने वाचन गर्ने व्यक्ति को हुन्? तपाईँले एक मिनटभित्रमै यसको जवाब लेखिसक्नुपर्ने थियो र हाम्रो क्विज संयोजक कृष्ण गेवाली सरले दुईवटा विद्यालयको मात्रै यहाँ मलाई चिट प्रदान गर्नुभएको छ। फस्टाटिकर सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलले नवराज पराजुली लेख्नु भएको छ।
सही आन्सर फस्टा टिकट सिद्धार्थले 20 अङ्क। त्यसै गरी प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलले पनि नवराज पराजुलीले लेख्नु भएको छ। दुईटैले सही उत्तर दिन सफल हुनुभएको छ। प्रभात इङ्ग्लिस बोर्डिङ र फस्टा टिकट सिद्धार्थ इङ्ग्लिस बोर्डिङ 20 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। बधाई छ यहाँलाई। र फेरि प्रश्न रोज्ने पालो प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलकै। प्रतिनिधि सभाको निर्वाचन 2074 मा प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसले कति सिट संख्या जित्न सफल भएको थियो?
21।
21 मिल्न सकेन। रामापुर रिभाइभल
36।
36 त्यो पनि मिल्न सकेन।
28।
28 त्यो पनि मिल्न सकेन। अडियन्सले 23 भन्नुभएको छ, यसलाई नै सही मान्न सकिन्छ। 23 सिट नेपाली कङ्ग्रेसले प्रत्यक्षतर्फ जित्न सफल भएको थियो। र प्रश्न रोज्ने पालो रामापुर रिभाइभलको।
17।
दुःखको एक छेड पनि युग बराबर हुन्छ, यो भनाइ कसको हो?
Stephen Hawking.
मिल्न सकेन। फस्टा टिकट सिद्धार्थ,
Victor Hugo.
त्यो पनि मिल्न सकेन। Prabhat English boarding Balkrishna Sangh, त्यो पनि मिल्न सकेन। अडियन्स त्यो पनि मिल्न सकेन। यसको सही आन्सर हो सेक्सपियर, विलियम सेक्सपियर। अब फस्टा टिकट सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुललाई तेस्रो प्रश्न यो राउन्डको।
Question number 2.
Red क्रसका संस्थापक को हुन्?
Henry Dunant.
Henry Dunant, right answer, सही उत्तर दिनुभएको छ र 20 अङ्क प्राप्त गर्नुभएको छ। र फेरि पनि प्रश्न रोज्ने पालो फस्टा टिकट सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुललाई।
3. Question number 3.
गाईको दुधमा कति प्रतिशत पानी हुन्छ?
9.
9 मिल्न सकेन। रामापुर रिभाइभल
9।
9 र 9 एउटै हो। Prabhat English boarding school
40%।
40% त्यो पनि मिल्न सकेन। 87% रे। प्रश्न रोज्ने पालो रामापुर रिभाइभलको।
12।
हरियो साइकलका लेखक गोविन्द वर्तमान हुन् भने हरियो राजधानीका लेखक को हुन्? Pass. Prabhat English boarding school, उहाँले पनि pass.
Pass.
Yuvraj Nayagare.
Yuvraj Nayagare, are you sure?
Yes.
Yes, you are right. प्रश्न रोज्ने पालो Prabhat English boarding school.
6।
16वटा स्थानीय तह भएका जिल्लाहरू कति छन् र ती कुन कुन हुन्?
दुईवटा सर्लाही र महोत्तरी।
सर्लाही र महोत्तरी मिल्न सकेन। प्रश्न जान्छ फस्टा टिकट सिद्धार्थलाई,
2 मनाङ र मुस्ताङ।
त्यो पनि मिल्न सकेन। रामापुर रिभाइभल
2 काठमाडौँ र ललितपुर।
त्यो पनि मिल्न सकेन। हामी अलि टाढा पुग्यौँ जस्तो लाग्छ। तपाईँहरूकै जिल्ला हो एउटा रूपन्देही, तपाईँ हाम्रै जिल्ला, र अर्को हो बारा, जसमा 16-16वटा स्थानीय निकायहरू छन्। मनाङ र मुस्ताङमा त्यति धेरै स्थानीय निकायहरू हुँदैनन् किनभने त्यहाँको पपुलेसनै कम छ, यद्यपि एरिया धेरै छ। ओके, अब दोस्रो कमन क्वेसन यहाँ सोध्न गइरहेका छौँ। ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला र यो गीतका गायक को हुन्? र अब तपाईँले यसको उत्तर दिनुपर्ने हुन्छ। सुनिता म्याडम नाइ पशुपति सर यसको उत्तर कलेक्ट गर्न आउँदै हुनुहुन्छ। त्यो गीतमा भनिए जस्तो अवस्था कसैलाई नआओस्, घरको लैनो भैँसी मर्ने, श्रीमती पहिला जाने। र प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलले मिलन राई लेख्नु भएको छ। यो मिलन राईले यस्ता गीत गाउनुहुन्न सायद। त्यसै गरी रामापुर रिभाइभल इङ्ग्लिसले अरुण थापा लेख्नु भएको छ, यो पनि सही उत्तर आउन सकेन। र फस्टा टिकट सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलले बद्री पङ्गेनी लेख्नु भएको छ, सही उत्तर। अब भने म जीके राउन्डको 13औं प्रश्न रोज्नको लागि प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीलाई अनुरोध गर्दछु।
9।
2074 को भैरव अर्याल स्मृति पुरस्कार कसलाई प्रदान गरियो?
अभि सुवेदी।
मिल्न सकेन। Ramapur revival, Right answer.
Dhurmus Suntali foundation.
अब भने प्रश्न रोज्ने पालो रामापुर रिभाइभलको।
16.
चामल धुँदा निस्कने पानीलाई के भनिन्छ?
Chaulani.
चौलानी। Are you sure?
Yes.
Yes, you are right. प्रश्न रोज्ने पालो फस्टा टिकट सिद्धार्थको।
Question number 5.
प्रदेश नम्बर 2 मा कुल कति स्थानीय तह रहेका छन्?
4.
4 मिल्न सकेन। Prabhat English boarding school
124।
124, त्यो पनि मिल्न सकेन। रामापुर रिभाइभल
102।
102, त्यो पनि मिल्न सकेन। अडियन्स 136, you are right.
136.
Yes, 136 स्थानीय निकायहरू छन् प्रदेश नम्बर 2 मा। र अब प्रश्न रोज्ने पालो फस्टा टिकट सिद्धार्थको।
Question number 21.
यो जात जातिसँग सम्बन्धित छ। मानिस मरेपछि लासलाई काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा छ?
Dolpo.
Dolpo. Right answer. Yes. अब भने प्रश्न रोज्ने पालो रामापुर रिभाइभलको।
22.
महाभारतको युद्धमा बाँच्ने धृतराष्ट्रका एकमात्र छोरा को थिए? Pass. Prabhat English boarding school.
Sanjay.
Sanjay मिल्न सकेन। फस्टा टिकट रिभाइभल त्यो पनि मिल्न सकेन।
Duryodhan.
अडियन्स भन्नुहोस्। उहाँहरूलाई पनि तारेक मेहता कि उल्टा चस्माले खाइदिए जस्तो छ। यसमा बाँच्ने धृतराष्ट्रका एकमात्र छोरा थिए युयुत्सु। युयुत्सु। ओके, अब प्रश्न नम्बर रोज्ने पालो प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलको।
20।
प्रजा मर्दा छाक छाड्ने राजा को हुन्?
Pratap Malla.
Pratap Malla, right answer. र 20 अङ्क आफ्नो खातामा जोड्न सफल। र यसपछि सामूहिक प्रश्न तेस्रो तथा हाम्रो अन्तिम सामूहिक प्रश्न, यहाँ हामी फोटो देखाउँदैछौँ। यो फोटो चित्रमा देखाएका व्यक्ति को हुन् तपाईँले चिन्नुपर्ने हुन्छ। र समय समाप्ति भएको जानकारी र मिश्र सरले मलाई पास गर्दै हुनुहुन्छ यो चिट। फर्स्टाटिका सिद्धार्थ इङ्ग्लिस बोर्डिङले लेख्नु भएको छ मातृका प्रसाद कोइराला। सम्भवतः मातृका प्रसाद कोइरालाका रङ्गीन फोटा नहोलान्। अर्को छ रामापुर रिभाइभल सत्यमोहन जोशी, यो पनि मिल्न सकेन। डोरमणि पौडेल प्रदेश नम्बर 3 का मुख्यमन्त्री हुनुहुन्छ डोरमणि पौडेल, उहाँको यो फोटो थियो। र अब जीके राउन्डका हाम्रा 6वटा प्रश्न बाँकी छन्। प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई प्रश्न नम्बर रोज्ने पालो।
14।
लङ वाक टु फ्रिडमका लेखक को हुन्?
Nelson Mandela.
Are you sure?
Yes.
Yes, you are right, Nelson Mandela का साथमा तपाईँले 20 अङ्क प्रदान गर्न हामी तयार छौँ, तपाईँले प्राप्त गर्नुभएको छ। अब प्रश्न नम्बर रामापुर रिभाइभलले सोध्न सक्नुहुन्छ, रोज्न सक्नुहुन्छ।
19.
भूतकुवा नेपालको कुन जिल्लामा पर्दछ?
Rupandehi.
Rupandehi. सही उत्तर दिनुभएको छ तपाईँले, कङ्ग्रेचुलेसन। अब प्रश्न रोज्ने पालो फस्टा टिकट सिद्धार्थ इङ्ग्लिस बोर्डिङको।
Question number 23.
भोलिको भोलि मङ्गलबार हो भने हिजोको हिजो कुन बार थियो?
आइतबार।
आइतबार मिल्न सकेन। प्रश्न जान्छ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई, त्यो पनि मिल्न सकेन।
बुधबार।
रामापुर रिभाइभल।
शुक्रबार।
Yes, you are right. अब फेरि प्रश्न रोज्ने पालो फस्टा टिकट सिद्धार्थकै।
28.
पृथ्वीनारायण शाहकी आमा कुन राज्यकी राजकुमारी थिइन्?
Nuwakot.
Nuwakot मिल्न सकेन। प्रश्न जान्छ रामापुर रिभाइभललाई।
पाल्पा।
Palpa, you are right. अब भने प्रश्न रोज्ने पालो पनि रामापुर रिभाइभलकै जीके राउन्डको सेकेन्ड लास्ट क्वेसन हो यो।
13.
नेपालमा रहेका प्रमुख जातिहरूमध्ये क्षेत्री जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 2068 सालको जनगणना अनुसार तपाईँले भन्नुपर्ने हुन्छ।
17.67.
17.67 मिल्न सकेन। प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलको पालो।
16.4%.
16.4% त्यो पनि मिल्न सकेन।
12.2.
त्यो पनि मिल्न सकेन। 16.6% थोरैले तपाईँले सही उत्तर दिन सक्नु भएन, नआत्तिनुहोस्। अब प्रश्न रोज्ने पालो हजुरकै छ। Prabhat English boarding school.
26.
विश्व अपाङ्गता दिवस कहिले मनाइन्छ? अङ्ग्रेजी तारिकमा बताउनु पर्नेछ।
July 1st.
मिल्न सकेन। फर्स्ट टिकट।
December 11.
December 11, त्यो पनि मिल्न सकेन। रामापुर रिभाइभल।
June 5.
जुन 5, त्यो पनि मिल्न सकेन। अडियन्स।
December 3.
December 3, यो राइट। र प्रश्न रोज्ने पालो प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलको।
15.
नेपालमा राष्ट्रिय धान दिवस कहिले मनाइन्छ?
असार 15।
Right answer. यस। यति बेला पहिलो राउन्डको अथवा जीके राउन्डको 24वटा प्रश्न सोधिसकेपछि प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलले 80 अङ्क प्राप्त गर्नुभएको छ। त्यसै गरी रामापुर रिभाइभलले 110 अङ्क प्राप्त गर्नुभएको छ भने फर्स्ट टिकट सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलले 120 अङ्क प्राप्त गर्नुभएको छ र फर्स्ट टिकट सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलले अहिलेसम्म लिड गरिरहनु भएको छ। यद्यपि स्कोर त्यति धेरै फरक देखिँदैन यहाँबाट। र अब भने दोस्रो राउन्ड।
बजर राउन्ड। यस राउन्डमा जम्मा 3वटा प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नमा 4वटा क्लु रहनेछन्। सबैभन्दा पहिले बजर दबाउने समूहले प्रश्नको उत्तर भन्ने अवसर पाउनेछ। पहिलो क्लुमा सही उत्तर आएमा अङ्क 60 प्रदान गरिनेछ। दोस्रो क्लुमा सही उत्तर आएमा अङ्क 45 प्रदान गरिनेछ। तेस्रो क्लुमा सही उत्तर आएमा 30 अङ्क प्रदान गरिनेछ। चौथो क्लुमा सही उत्तर आएमा अङ्क 15 प्रदान गरिनेछ। प्रत्येक क्लुलाई 20 सेकेन्डको समय प्रदान गरिनेछ। हरेक क्लुमा गलत उत्तर आएमा 30 अङ्क कट्टा हुनेछ र सो समूह त्यस प्रश्नमा सहभागी हुन पाउने छैन।
Are you ready for buzzer round? Yes. Okay. यी विश्व प्रसिद्ध व्यक्तिको हुन् जसको जन्म सन् 1815 अप्रिल 1 मा जर्मनीमा भएको थियो। गलत जवाब भयो भने -30 पनि हुनेछ। समय समाप्ति। म दोस्रो क्लुतर्फ लाग्न चाहन्छु, जसलाई फ्रान्सका सम्राट लुई चौधौंको निरङ्कुशता विरुद्ध आवाज उठाएका हुनाले त्यहाँका शासकले विप्लववादीको संज्ञा दिएका थिए। तर रिस्क लिन चाहनु भएको छैन, 50-50 मा हुनुहुन्छ सम्भवतः। र म तेस्रो क्लुतर्फ लाग्न चाहन्छु, जसले जर्मनीको समस्याको समाधान भाषण र बहुमतको निर्णयबाट नभई हतियारबाट सम्भव छ भन्ने मान्यता राख्दथे। Yes, Prabhat English boarding school.
Adolf Hitler.
मिल्न सकेन है। तपाईँको -30 र यो प्रश्नको उत्तर अब तपाईँ दिन पाउनुहुन्न। रामापुर रिभाइभल र फर्स्ट टिकट सिद्धार्थको अब 15 अङ्कको लागि, जसमा प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलले -30 गर्नु भएको छ, नआत्तिनुहोस्, +60 पनि हुन्छ अर्को प्रश्नमा मिल्यो भने। लास्ट क्लु छ यहाँनिर 15 अङ्कको लागि, नयाँ जर्मनीका प्रथम चान्सलर जसलाई म्यान अफ ब्लड उपनामले चिनिन्छ। ओके, यसको सही जवाब आउन सकेन। म यहीँबाट भन्न गइरहेको छु अटोमान बिस्मार्क। ओके, दोस्रो व्यक्ति अथवा दोस्रो प्रश्न, यसमा पनि तपाईँले व्यक्तिको नाम भन्नुपर्नेछ। यी व्यक्तिको हुन् जसको जन्म सन् 1889 अप्रिल 20 मा अस्ट्रियामा भएको थियो।
Austria, not Australia. 60 अङ्क गुमाउनु भएको छ अब 45मा। दोस्रो क्लु यहाँ म पढ्न गइरहेको छु। जो प्रथम विश्वयुद्धमा जर्मन सेनामा परेर पनि उनी एक वफादार सिपाही बने। ल, यसको पनि सही जवाफ आउन सकेको छैन। र अब भने यो बजर राउन्डको दोस्रो प्रश्नको तेस्रो क्लुतर्फ लाग्न चाहन्छु म। जसले दुई पटक युद्धमा घाइते भएर पनि आइरन र क्रस उपाधि प्राप्त गरे। समाप्त भएको छ समय र अन्तिम क्लु म यहाँ दिन गइरहेको छु। जसको मेन क्याम्प नामक पुस्तकमा उनले आफ्नो विचार, दर्शन एवं सिद्धान्त प्रस्तुत भएको थियो भनेको छ।
Adolf Hitler.
Adolf Hitler सही उत्तर। डाक्टर राजेश झा अहिराज। अब भने म बजर राउन्डको तेस्रो प्रश्नतर्फ लाग्न चाहन्छु। यी व्यक्ति को हुन् जसको जन्म करिब 1100 वर्षअघि काठमाडौँको इलाछेमा शूद्र वर्णका व्यापारी परिवारमा भएको थियो? यस,
Shankhdhar Sakhwa.
Shankhdhar Sakhwa, right answer. बधाई छ। र बजर राउन्डको तीनवटै प्रश्न हामी सोधिसकेका छौँ। अब भने हाम्रो अन्तिम राउन्ड ऱ्यापिड फायर राउन्डतर्फ लैजान चाहन्छु। ऱ्यापिड फायर राउन्डको लागि तयारी अवस्थामा रहनुहोला र त्योभन्दा पहिले म स्कोर बोर्डतर्फ तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। र यतिन्जेलसम्मको नतिजा अनुसार प्रभात इङ्ग्लिस बोर्डिङ स्कुल 110 अङ्क प्राप्त गर्नुभएको छ। फर्साटिकर सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुल 120 अङ्क प्राप्त गर्नुभएको छ र रामापुर रिभाइभल 125 अङ्क प्राप्त गर्नुभएको छ। थोरै अङ्कको मात्र या फरक यहाँ हामी देख्न सक्छौँ। र ऱ्यापिड फायर राउन्डमा जसले राम्रो गर्न सक्छ त्यो नै आजको विजेता बनेर अन्तिम राउन्ड अथवा फाइनल चरणमा प्रवेश गर्न सक्नुहुनेछ।
ऱ्यापिड फायर राउन्ड। यस राउन्डमा 3 सेट प्रश्न रहनेछन्। प्रतियोगीले एबिसी गरेर सेट छनौट गर्न सक्नेछन्। प्रत्येक सेटमा जम्मा 12वटा प्रश्न हुनेछन्। 1 मिनेटको समयभित्र प्रतियोगीले सबै प्रश्न मार्क गर्न सक्नेछन्। प्रश्न सोधिसकेपछि उत्तर वा पास शब्द नआएसम्म अर्को प्रश्न सोधिने छैन। प्रश्नको उत्तर जुनसुकै सहभागीले दिन पाउनेछन्। प्रत्येक सही उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ।
यो कुनाबाट सेट रोजाउँदै आइरहेका छौँ सुरुदेखि नै।
2।
तपाईँको समय सुरु हुन्छ अब। गाउँको वैज्ञानिक नाम के हो?
Pass.
Langtang राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ?
पास.
टुकुचा नदीको पौराणिक नाम के हो?
पास.
दामिनी भिर कृतिका लेखक को हुन्?
Parijat.
रङ। श्रीकृष्णको शङ्खलाई के भनिन्छ?
Panchajanya.
Right answer. लक्ष्मीको वाहन के हो?
Gulab.
रङ। द्वापर युगमा चक्रवर्ती राजा को हुन्?
Pass.
काचुली भनेर कसलाई चिनिन्छ?
Pass.
Nepali तारा सिजन 1 का विजेता को हुन्?
Pass.
Father of economic भनेर कसलाई चिनिन्छ?
पास.
चाँदी सिल्भरको एटोमिक नम्बर कति हो?
25।
रङ। तोरीका लागि प्रसिद्ध जिल्ला कुन हो?
Bhaktapur.
मिलेन। र यसरी ऱ्यापिड फायर राउन्डमा एउटा मात्र प्रश्नको सही जवाब दिएर 10 अङ्क प्राप्त गर्नुभएको छ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलले। अब प्रश्न सेट रोज्ने पालो रामापुर रिभाइभलको सेट 3। तपाईँको समय सुरु हुन्छ अब। खुर्सानीको वैज्ञानिक नाम के हो?
Pass.
Bardiya राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ?
525 वर्ग किलोमिटर।
रङ। कर्णाली नदीको पौराणिक नाम के हो?
पास।
एक हातको ताली कृतिका लेखक को हुन्?
पास।
नारदको वीणालाई के भनिन्छ?
नारदको वीणालाई के भनिन्छ?
Pass.
Shitala देवीको वाहन के हो?
Pass.
कलियुगका चक्रवर्ती राजा को हुन्?
Pass.
चट्याङ मास्टर भनेर कसलाई चिनिन्छ?
Date Ali Bihari.
रङ। प्रथम पल्सर पुरस्कार कसले प्राप्त गर्यो? Sorry, Paulson.
Pulsar.
Paulson.
Pass.
Father of philosophy भनेर कसलाई चिनिन्छ?
Aristotle.
रङ। रेडियोको एटोमिक नम्बर कति हो?
Radio.
Radium. र यसमा एउटा प्रश्न पनि सही जवाफ दिन सक्नु भएको छैन। र सेट ए तपाईको लागि फस्टाटिका सिद्धार्थ इङ्ग्लिस बोर्डिङको लागि सेट ए बाँकी छ। तपाईहरू तयार हुनुहुन्छ? तपाईको समय सुरु हुन्छ अब। मकैको वैज्ञानिक नाम के हो?
Pass.
Sagarmatha राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ?
Pass.
Marsyangdi नदीको पौराणिक नाम के हो?
Pass.
छापामारको छोरो कृतिका लेखक को हुन्?
Mahesh Bikram Shah.
Right answer. विष्णुको खड्गलाई के भनिन्छ?
Sudosh.
रङ। गंगाको वाहन के हो?
Gohi.
Right answer. कलियुगको सुरुवात कुन तिथिदेखि भयो?
Poush Amavasya.
Right answer. Manu Bajraki भनेर कसलाई चिनिन्छ?
Chetman Singh Bhandari.
Right answer. प्रथम युवा बच्चा मोती पुरस्कार कसले प्राप्त गरे?
Ishwar Thapa.
Wrong answer. Father of modern computer science भनेर कसलाई चिनिन्छ?
Alan Mason Turing.
Right answer. तामा कपरको एटोमिक नम्बर कति हो?
24।
रङ। खुकुरीका लागि प्रसिद्ध जिल्ला कुन हो?
Bhaktapur.
Wrong answer. यसरी तपाईँले चारवटा प्रश्नको सही जवाब दिएर 40 अङ्क प्राप्त गर्नुभएको छ। बधाई छ। फस्टाटिकर सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलका दुईजना प्रतियोगी बहिनीहरू, जो तपाईँहरू अबको न्यू होराइजन क्विजको 27औं न्यू होराइजन क्विजको फाइनल चरणमा पुग्न सफल हुनुभएको छ। र अब भने म स्कोर बोर्डतर्फ लैजान चाहन्छु यहाँहरूको ध्यान। प्रभात इङ्ग्लिस बोर्डिङ स्कुल 120 अङ्क प्राप्त गर्नुभएको छ, तेस्रो स्थानमा रहनु भएको छ सेमिफाइनल राउन्डको आजको यो 21औं एपिसोडमा भने रामापुर रिभाइभल 125 अङ्कका साथ दोस्रो स्थानमा हुन सफल हुनुभएको छ भने फस्टाटिकर सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुल 160 अङ्कका साथ फाइनल चरणमा पुग्न सफल हुनुभएको छ। बधाई छ। राम्रो पर्फर्मेन्स, कङ्ग्रेचुलेसन। सेमिफाइनलमा पुग्नु पनि सानो उपलब्धि होइन र फाइनलमा पुग्नु त झन् ठुलो उपलब्धि। Thank you. दर्शक महानुभावहरू, यतिन्जेलसम्म तपाईँहरूले न्यू होराइजन क्विज हेरेर हामीलाई साथ दिनुभयो, यसका लागि विशेष धन्यवाद। फेरि पनि आगामी हप्ता आजको दिन यसै समयमा हजुरमाझ 22औं एपिसोड लिएर उपस्थित हुने बाचाका साथ म कार्यक्रम प्रस्तोता प्रकाश गौतम पनि बिदा हुन चाहन्छु। नमस्कार।